काठमाडौं प्रहरी प्रमुख एसएसपी वसन्तकुमार लामा भदौ 1 गतेबाट पदभार ग्रहण गर्नुभएको छ। रोल्पा, सिन्धुपाल्चोक, कास्की र मकवानपुरमा बसेर निकै राम्रो काम र निकै राम्रो प्रशासकको भूमिका निभाउनुभएका लामा अहिले काठमाडौं प्रहरी प्रमुख भएर आउनुभएको छ। खास गरी कास्कीमा रहँदा उहाँले वेश्यावृत्ति नियन्त्रणलाई चुनौतीपूर्ण तवरले नियन्त्रण गर्न सफल बन्नुभएको थियो। त्यसै गरी खास गरी प्रहरीमाथि जनताको भरोसा र विश्वास बढाउने, प्रहरी व्यवस्थापनमा जोड दिने, पुराना केसहरूलाई पल्टाउने, साथै आर्थिक चलखेल हुन नदिने भनेर काठमाडौं प्रहरी प्रमुख भइसकेपछि उहाँले पहिलो पत्रकार सम्मेलनमा जनाउनु भएको थियो। यसै विषयमा आधारित रहेर नेपाल तारासँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ काठमाडौं प्रहरी प्रमुख एसएसपी वसन्तकुमार लामा। स्वागत छ वसन्तजी नेपाल तारामा।
धन्यवाद।
तपाईँले बाहिर बसेर निकै काम गर्नुभयो, राजधानीमा बसेर गर्दा कस्तो महसुस हुँदो रहेछ?
प्रहरीको काम भनेको जुन राज्यले दिएका जिम्मेवारीहरू हो त्यसलाई पुरा गर्ने हो। त्यसैले जहाँ बसे, जहाँ रहे, जहाँ जिम्मेवारी पाए पनि प्रहरीलाई दिएको जिम्मेवारी निर्वाह गर्ने हो। त्यसकारणले अहिले काठमाडौं प्रहरी परिसरको प्रमुखको दायित्व निर्वाह गर्दछु र यहाँ बसेर मैले निर्वाह गर्ने जिम्मेवारी भनेकै राज्यले नेपाल प्रहरी सङ्गठनलाई दिएको जिम्मेवारी जुन छ त्यही जिम्मेवारी पुरा गर्ने हो र त्यसै जिम्मेवारीहरूलाई प्रभावकारी रूपमा चाहिँ निर्वाह गर्ने क्रममा म अघि सर्दैछु र अहिले त्यसैलाई व्यवस्थित र चाहिँ उपलब्धिपूर्ण गर्ने हिसाबमा चाहिँ अगाडि बढ्दैछु।
हजुर, अब काठमाडौं आउनुभएको छ, काठमाडौँलाई अझै सुरक्षित र सहज बनाउँदै लैजान के कस्ता योजनाहरू बनाउनु भएको छ?
होइन, म यस काठमाडौं जिल्लाको प्रमुखको हैसियतले काम गरेको करिबन 2 महिना प्लस भयो होइन। म आएको प्रारम्भमै बिमस्टेक जस्तो ठुलो इभेन्ट्स काठमाडौँमा सञ्चालन हुने अवस्थामा थियो। म आएँ, तुरन्त जिम्मेवारी लिएर यो काममा यसको सुरक्षाको जिम्मेवारी लिएर काम गरेँ र तत्पश्चात धेरै त्यस्ता इभेन्ट्सहरू भए जसमा सुरक्षा चुनौतीपूर्ण सुरक्षाका अवस्था थिए, त्यसलाई निर्वाह गर्नुपर्ने थिए, जस्तै इन्द्रजात्राका कुराहरू भए होइन, अन्य पशुपतिमा लाग्ने मेलाहरूका कुराहरू थिए, दसैँ पनि भर्खर मात्रै हामीले सम्पन्न गऱ्यौँ। यी यावत सुरक्षामा चुनौती रहेका अवस्थाका इभेन्ट्सहरूलाई जिम्मेवारपूर्ण सम्पन्न गर्न सफल भयो। ती इभेन्ट्सहरूमा कुनै अप्रिय घटनाहरू हुन सकेन। त्यसकारणले म अत्यन्तै गम्भीर भएर यो जुन जिम्मेवारी दिएको छु त्यसको निर्वाह गर्ने क्रममा लागेको छु र यसका लागि म पनि खटिरहेको छु र मलाई यस कार्यमा साथ दिनका लागि मेरा मातहतका जति पनि प्रहरी कर्मचारीहरू लागिरहेका छन्, मैले त्यो किसिमको आभास पाइरहेको छु र अहिलेसम्म हेर्दा मेरो सक्रियता, मेरो मातहत कर्मचारीहरूको सहयोग र साथसाथै नागरिकहरूको सहयोग, नयाँ सहयोग साथ पाएको छ, मिडियाको सहयोग एकदमै पाएको छु मैले होइन, किनभने उहाँहरूले कतिपय सूचनाहरू मलाई दिइरहनु भएको छ जहाँ अप्रिय हुन सक्छन्, जहाँ शङ्काका कुराहरू देखिन सक्छन् र मिडियाका साथीहरूले पनि मैले गर्नुपर्ने कार्यक्षेत्रहरूका विषयमा होइन वा कुनै ठाउँहरूमा केही घटनाहरू भएको छ, प्रहरी स्वयंबाट पनि केही कुराहरू चाहिँ गर्दाखेरि चाहिँ केही लापरवाही जस्ता देखेका छन् भने ती सूचनाहरू पाउने मैले चाहिँ नि अवस्था सिर्जना भएको छ, जसले गर्दाखेरि अहिलेसम्मको काममा प्रभावकारिता देखिएको पनि हो र त्यसले गर्दाखेरि मलाई एउटा के पृष्ठपोषण पायो भने सुधारका क्षेत्रहरू पहिचान गर्न सकियो होइन, शङ्काका कुराहरूलाई निवारण गर्न सकियो। त्यसकारणले समग्रमा अहिलेसम्मका कामहरू राम्रै देखिएको छ होइन, तर अझ धेरै काम गर्नु भएको छ पर्नेछ।
जस्तो कि वसन्त लामा भन्दा बित्तिकै पोखरालाई सम्झिन्छ मान्छेहरूले, पोखराले चिनिनु भयो विशेष गरी तपाईँ।
हजुर हजुर हजुर।
जस्तो पोखरामा तपाईँले वेश्यावृत्ति नियन्त्रणको लागि जस्तो चुनौतीपूर्ण काम गर्नुभएको थियो, यस्तै किसिमको काठमाडौँका समस्याहरूको लागि केही त्यस्ता योजनाहरू छन् तपाईँका?
होइन, मैले मेरो जागिरे अवधिमा होइन, सेवा प्रवेशमा मैले जति ठाउँहरूमा बसेर पनि काम गरेँ त्यहाँका बासिन्दाहरूलाई प्रहरी सेवाको अनुभूति हुने किसिमले नै काम गरेँ। चाहे ती मैले सिन्धुपाल्चोकमा बस्दा होस् होइन, सिन्धुपाल्चोकमा पनि त्यो बोर्डर एरिया भएको कारणले गर्दाखेरि म हुँदाखेरि रक्तचन्दन लगायतका चाहिँ विभिन्न किसिमका तस्करीहरूले चाहिँ एकदमै गाँजिएको अवस्था थियो। मैले गइसकेपछि त्यहाँ निकै सुधारहरू गरेँ। भन्दाखेरि जुन ठाउँमा पनि गएँ एउटा प्रभावकारी सेवा प्रदान गरे, नागरिकहरूले सुरक्षाको अनुभूत हुने किसिमले कामहरू गरे। यहाँले भने जस्तै पोखरामा केही राम्रा कामहरू चाहिँ देखिए, किनभने पोखरा ठाउँ ठुलो ठाउँहरू पनि हो होइन, जहाँ ठुलो ठाउँ हुन्छ त्यहाँ विविध किसिमका अपराधजन्य क्रियाकलापहरू हुन्छन् होइन, त्यहाँ विकृति विसङ्गतिहरू हुन्छन्। तर के हो भने म जहाँ पनि गएको छु मेरो काम गर्ने शैली र चाहिँ मेरो जुन जनताप्रति चाहिँ भिजेर गर्ने काम शैली छ त्यसले गर्दाखेरि जनताहरूले विश्वास गर्छन्, जनताहरूले विश्वास गर्छन्। त्यसैले जनताले विश्वास गरिसकेपछि मलाई काम गर्नु पनि सजिलो हुन्छ। पोखरामा पनि ठ्याक्कै त्यही भएको हो। जनताहरू के चाहन्थे भने त्यहाँ केही स्थानहरूमा विकृति विसङ्गतिहरू रहेका छन् जो उहाँहरू अब स्थानीय नागरिकहरूको सक्रियताले मात्रै ती हटाउने नियन्त्रण गर्ने सम्भव त हुँदैन। त्यहाँ त जिम्मेवार निकाय चाहियो। प्रहरी भनेको यस्ता संस्था हो जसले समाजमा भएका विकृति विसङ्गति लगायत अपराधजन्य क्रियाकलापलाई नियन्त्रण गर्ने जिम्मेवारी पाएका छन्। त्यसकारण मैले उहाँहरूको सहयोग पाएँ र मैले सक्रियता देखाएँ र केही योजनासहित ती कार्यहरू सम्पादन गरेँ, जसको कारण पोखराहरूमा क्रियाकलापहरू, प्रहरीका क्रियाकलापहरू देखिए, जसलाई चाहिँ नि जनताहरूले सराहना गरे र मलाई सफल बनाउन पनि जनताको सहयोगले गरिएका ती कार्यहरू पनि हुन्। तपाईँले भने जस्तै बागलुङ बस पार्कमा रहेका विकृति विसङ्गतिहरू चाहिँ जुन जुगौँदेखि 20औँ-25औँ वर्षदेखि एउटा वेश्यावृत्तिको थलो रेड लाइट एरियाको रूपमा रहेका थिए, म गएको 3 महिनामा मैले त्यसलाई चाहिँ नियन्त्रण गरिदिएँ, हटाइदिएँ। यो सबै जनताको सहयोगले भएको।
सर, कस्तो भन्दाखेरि जस्तै नेपाल प्रहरीकै कार्यक्रमहरूलाई जोडौँ, जस्तो टोल टोलमा प्रहरी, प्रहरी मेरो साथी भन्ने विभिन्न लोकप्रिय नाराहरू प्रहरीले ल्याएको थियो विगतमा, र पछिल्लो समयमा अस्ति भर्खर मात्रै प्रहरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम भनेर आयो होइन। अब यस्तो कार्यक्रमहरू नेतृत्वै पछि परिवर्तन हुँदाखेरि सङ्गठनभित्र काम गर्न कतिको अप्ठ्यारो अथवा चाहिँ त्यो पहिला कार्यक्रमहरूले निरन्तरता नपाउने र नयाँ नयाँ कार्यक्रमहरू आउनाले कस्तो प्रभाव पर्ला?
समाज होइन, मानिसहरूको मस्तिष्क भनेको चिज जसै जसै अगाडि बढ्दै जान्छन्, परिवर्तन हुँदै जान्छन्। अहिले पनि हेर्नुहोस् न, अपराधका प्रकृतिहरू फरक छ होइन। अपराधजन्य क्रियाकलापहरू पहिला विभिन्न किसिमका घटनाहरू चाहिँ मदिरासँग सम्बन्धित घटनाहरू धेरै हुन्थे होइन, भने अब अहिले आइकन हेर्नुहोस् साइबरसँग सम्बन्धित घटनाहरू भएको छन् धेरै होइन। त्यसकारण चाहिँ नि यी प्रवृत्ति प्रकृति फरक हुँदै जान्छन् होइन। भनेपछि त्यसले गर्दाखेरि हामीले जुन विगतमा लिएका स्ट्राटेजीहरू हुन्छन् ती स्ट्राटेजीहरू पनि परिवर्तन हुनुपर्छ होइन। हामीले विगतमा जे सोच्यौँ त्यो ठ्याक्कै पछि समयमा पनि त्यही लागु हुन्छ भन्ने होइन। तर समग्रमा तपाईँले भने जस्तै जति कार्यक्रमहरू पनि प्रहरीले ल्याए ती प्रहरीहरू नागरिक केन्द्रित कार्यक्रमहरू हुन्। नागरिकसँग कसरी सहकार्य गर्ने, नागरिकको कसरी विश्वास जित्ने, समाजमा रहेका ती विकृति विसङ्गति वा अपराधजन्य क्रियाकलाप वा प्रहरीले गर्नुपर्ने कामका लागि आउने सूचनाहरू जुन नागरिकबाट मात्र सम्भव छ, नागरिकसँगको सहकार्यले मात्र सम्भव छ भन्दाखेरि त्यसलाई कसरी अगाडि बढ्ने सम्बन्धमा एउटा सोच आउनु, फरक सोच आउनु त्यो चाहिँ नि गलत चाहिँ होइन, वा त्यो एकदम चाहिँ नि यो सबैले एउटा एउटा किसिमको सोच्नु भन्ने पनि होइन। कसैले कहिलेकाहीँ कस्तो हुन्छ भने कुन तरिकाले जाँदा हामीले विगतका कुराहरूलाई हेर्ने हो होइन, हामीले विगतमा चलाएका जति पनि कार्यक्रमहरू त्यसको मूल्याङ्कन गर्ने हो र ती मूल्याङ्कन गरिएका कार्यक्रमलाई अझ कसरी प्रभावकारी गर्न जाने, हामीले केही टार्गेटहरू बनाइएको हुन्छ। कहिलेकाहीँ हामीले बनाइएका टार्गेट फरक पार्दाखेरि अझ प्रभावकारी हुनसक्छ। विगतलाई पनि निरन्तरता दिँदै र आगामी दिनहरूमा झन् अझ प्रभावकारी कसरी लैजाने सन्दर्भमा फरक फरक कार्यक्रममा आउनु स्वाभाविक पनि हो। त्यसैले अहिले जुन समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम आएको छ, यसले समग्रमा विगतमा भएका कार्यक्रमहरूलाई एकमुष्ट रूपमा चाहिँ यसले समेटेको छ, ती सबैलाई एक मुष्टमा समेटेको छ र विगतमा भएका क्रियाकलापहरू संस्थागत थिएन। अब यो सिस्टमाइज गर्ने, संस्थागत गर्ने, अहिले तपाईँले हेर्नुहुन्छ भने यो समुदाय प्रहरी साझेदारी भनेकोमा प्रमुख चाहिँ नि एउटा चाहिँ नि यसको सहयोगी संस्था भनेको स्थानीय निकाय हो। स्थानीय निकायको भूमिकालाई महत्त्व दिएर यो कार्यक्रम अगाडि सारेको छ जुन प्रभावकारी हुनसक्छ। किनभने अहिले संविधानले नै स्थानीय निकायलाई जिम्मेवार बनाइएको छ र स्थानीय निकायको पहुँच पनि प्रहरी सरह हरेक स्थानहरूमा नेपालका टोल टोलमा चाहिँ स्थानीय निकायको पहुँच हुने भएको कारणले गर्दाखेरि त्यसरी जाँदा उपयुक्त र प्रभावकारी हुन्छ भनेर मात्र यो ल्याउनु खोजेको। पहिलाको नराम्रो यो चाहिँ एकदम असल भन्ने होइन कि पहिलालाई हेरिएरै अझ प्रभावकारी कसरी गर्ने भन्ने हिसाबमा यो ल्याइएको, यसले समग्रमा नागरिकको लागि नै काम गर्ने हो।
भनाइको मतलब समुदाय प्रहरी साझेदारी अन्तर्गत विगतका कार्यक्रमहरू पनि त्यसैभित्र आउने भए।
सबै निरन्तरता हुन्छ। अब त क्याटेगोराइज गरियो, हामीले चाहिँ विगतमा गरेका कार्यक्रमहरूलाई चाहिँ अब चाहिँ क्याटेगोराइज अहिले 12वटा चाहिँ फिल्डहरू यसमा कोरिएको छ होइन।
हजुर हजुर
विद्यालयहरूसँग गर्ने, उहरू गर्ने होइन, महिलाहरूसँग गर्ने भनेपछि त्यो क्याटेगोराइज गरेका छन् र यसलाई सिस्टममा लैजान खोजिएको छ होइन।
हजुर
अब यो चाहिँ नि लङ टर्म जाओस्, कसैले काम गर्न मन लाग्यो भने काम गर्ने, कुनै चाहिँ कसैले चाहिँ गर्ने कसैले नगर्ने भएको कारणले गर्दाखेरि कुनै ठाउँमा चाहिँ नि एकदमै राम्रो रिजल्टहरू आए, कुनै ठाउँमा कामै नगरिदिएको कारणले गर्दाखेरि प्रहरीप्रति भनौँ न प्रहरीले राम्रो चाहिँ अपेक्षाकृत चाहिँ सफलता प्राप्त गर्न सकेन। त्यस कारणले जिम्मेवारपूर्ण रूपमा जिम्मेवार निकायहरूको उपस्थितिमा कार्यक्रम सञ्चालन गर्नुपर्ने यो समुदाय प्रहरी साझेदारीको अवधारणा रहेको हुनाले चाहिँ यो प्रभावकारी हुन्छ भन्ने मलाई त विश्वास छ।
हजुर। अनि सर कस्तो भन्दाखेरि जस्तै प्रहरीभित्र पनि केही घटनाहरू घटेको देखियो पछिल्लो समय, जस्तै कञ्चनपुरकै निर्मला हत्याकाण्डदेखि लिएर यही काठमाडौँभित्र पनि प्रहरीले गरेका केही नराम्रा गतिविधिहरू पनि देखियो।
हजुर हजुर।
सङ्गठनभित्रलाई पनि कसरी शुद्धिकरण गर्नको लागि कस्ता योजनाहरू तपाईँ काठमाडौँ प्रहरी प्रमुखको हिसाबले कस्ता योजनाहरू ल्याउनु भएको छ?
होइन, मैले त प्रारम्भमै भनेको थिएँ नि, यहाँ जब म यो काठमाडौँ जिल्लाको जिम्मेवारी लिई काठमाडौँ जिल्ला परिसरमा प्रवेश गरेको केही दिनमै मैले पत्रकार माझमा पनि भनेका थिएँ नि, यहाँहरूले राख्नु भएको थियो तपाईँको प्रायोरिटी के हो, कुन क्षेत्रलाई चाहिँ बढी चाहिँ फोकस गर्नु भन्दाखेरि मैले एउटा मात्रै कुरा गरेको थिएँ, त्यो बेला पनि आन्तरिक शुद्धिकरणका कुरा गरेको थिएँ। त्यस कारणले प्रहरीभित्र रहेका जति पनि विकृतिहरू छन् होइन, ती विकृतिलाई हामीले अन्त्य गर्न सक्यौँ भने सेवा त्यसै पनि प्रभावकारी हुन जान्छ होइन। त्यस कारण चाहिँ समस्या बाहिर त देखिएका छन्, बाहिर देखिएका समस्या निराकरण गर्ने भन्ने मान्छे जो प्रहरीको वर्दी लगाएको छ, समस्या निराकरण गर्छु भन्ने समस्या आफै लिएर बोकेर हिँड्ने भने कहाँबाट समस्या निराकरण हुन्छ? त्यसैले समस्या निराकरण गर्ने हो भने पहिला आफूभित्र भएको समस्या निराकरण गर्नु पर्यो होइन। त्यस कारण मैले भनेको थिएँ नि, त्यहाँ दायित्व मेरो पहिलो प्रायोरिटी भनेकै आन्तरिक शुद्धिकरण हो। पहिला पुलिस राम्रो हुनु पर्यो। त्यस कारण चाहिँ पुलिस राम्रो, कर्तव्यनिष्ठ, इमान्दार र आफ्नो जिम्मेवारीप्रति दत्तचित भएर लाग्न सक्ने किसिमको प्रहरी हुनु पर्यो। त्यस कारणले यदि प्रहरीमा त्यो संस्कार, त्यो किसिमको व्यवस्थापन र त्यो किसिमको प्रहरीहरू रह्यो भने समाजमा रहेका ती समस्याहरू त क्रमशः सुधार हुँदै जान्छन्। त्यस कारणले प्रहरीलाई सुधार गर्नुपर्छ, प्रहरीको आचरण व्यवहारलाई सुधार गर्नुपर्छ, एउटा इमान्दार प्रहरीको रूपमा चाहिँ नि प्रस्तुत हुनुपर्छ भन्ने हिसाबले मैले आउने बित्तिकै ती कामलाई प्राथमिकता साथ राखेँ। र यसमा चाहिँ के अरे भने खालि कारवाही मात्रै गर्ने त होइन, कारवाही पनि धेरै भयो। तपाईँ हेर्नुहुन्छ भने मैले यो डिएसपी साहब समेतलाई स्पष्ट गरेर सोधेको छु होइन, विभिन्नलाई त निलम्बन नै गरिएको पनि छ होइन, अहिले पनि केही प्रहरी कर्मचारीहरू छानबिनको क्रममा छ होइन, ती त छन्। त्यसबाहेक पनि मैले के हेरेँ भने खालि कारवाही गर्ने होइन, कारवाहीले मात्रै चाहिँ समस्या समाधान होइन। मान्छे उत्प्रेरित कसो हुन्छ भने जब उसले गलत काम गर्छ, गलत काम गर्ने मान्छे छुट्टिन्छन् र राम्रो काम गर्ने मान्छे पनि छुट्टियो भने अनिखेर पो मान्छे उत्प्रेरित हुन्छन्। मैले राम्रो काम गर्छु, अर्कोले नराम्रो काम गर्छ भने उसलाई चाहिँ नि सजाय नहुने हो भने पनि म उत्प्रेरित हुँदिनँ, किन राम्रो काम गर्ने त। र साथसाथै मैले राम्रो काम गरेको छु भने मेरो इमान्दारिता, मेरो कामको प्रशंसा हुने किसिमले मलाई प्रशंसित गरिन्छ भने म अझ उत्प्रेरित भएर काम गर्छु। त्यस कारण सजाय र प्रोत्साहन सँगसँगै मैले लिएर गएको छु। केही व्यक्तिहरूलाई ठाउँको ठाउँ उनीहरूलाई पुरस्कार दिने कामहरू पनि गरिरहेको छौँ। यसले गर्दाखेरि यो प्रहरीको आचरण व्यवहार र प्रहरीलाई इमान्दारता कर्तव्य बनाउने काम चाहिँ मेरो एकदमै पहिलो प्रायोरिटी हो। त्यसमा चाहिँ एकदम दक्षित भएर लागिरहेको छु।
भनिन्छ जनताले न्याय पाउन प्रहरी समक्ष निकै कसरत गर्नुपर्छ भन्छन्, के जनताले सहज न्याय नपाएकै हुन्छ?
होइन, त्यो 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 तपाईँले भने जस्तै अघि जुन भनियो नि त, मैले पनि भने समस्या छ, प्रहरीमा समस्या छ भनेपछि हाम्रो ठुलो सङ्गठन छ, अहिले 75,000 76,000को हाराहारीमा प्रहरी जनशक्ति छ र हामीभित्र अझ पनि म भन्दिनँ नि त्यस्ता मान्छे छैन भने हामी त बेला बेला भन्छ। अहिले मैले सजायको लागि शङ्काको सूचीमा राखेको छु भनेको मतलब त रहेछ नि त। भनेपछि हामीकोमा छ त्यस्ता व्यक्तिहरू, त्यस्ता प्रहरी कर्मचारी छन् ज अझ पनि वर्दी लगाएर वर्दी विपरीतका कामहरू गरिरहेका छन् होइन, आफूलाई दिएका दायित्व विपरीतका कामहरू गरेका छन्। हो त्यस्तै प्रहरी कर्मचारीको उपस्थितिले गर्दाखेरि न्याय अन्याय भएका मान्छेहरूको पहुँच पुग्न सकेको छैन। हामी कहाँ आउनुहोस् न, हामी त न्याय दिने, नागरिकको सेवा गर्ने भनेर लागेको छैन। कुनै पनि समयमा तपाईँको मेरो काठमाडौँ महातहको प्रहरीको कुनै पनि युनिटहरूमा कुनै अन्याय भएका चाहिँ नि व्यक्तिले प्रवेश पाएन भने मैले पाउन जानकारी पाउँ, मैले जानकारी पाउँ। मैले अहिले सुन्नुपर्छ। मैले त के पनि भनेको छु भने म पनि करिब करिब धेरै जसो यहाँ बस्छु र यहाँ बसेको बेलामा चाहिँ जति पनि आउँछ म आफै पनि भेट्छु र मैले भनेको पनि सकिन्छ बढीभन्दा बढी कार्यालय प्रमुखले, इन्चार्जले ती व्यक्तिहरूलाई भेट्नु पर्यो, सुन्नु पर्यो उहाँहरूको कुराहरू, वास्तवमा उहाँहरूलाई अन्याय के भएको हो त र त्यसलाई कसरी हामीले चाहिँ नि निरूपण गर्ने।
हजुर।
त्यस कारणले चाहिँ नि केही ठाउँहरूमा त्यस्ता भएका हुन्। अन्याय पर्ने मान्छेहरूलाई न्याय पाउनुको लागि प्रहरीमा जान असहज छैन। त्यस्ता ठाउँहरू छन् जो ठाउँ छन् होला, कुनै ठाउँहरू छन् जहाँका प्रमुख अझ पनि नागरिकदेखि टाढा रहन चाहन्छ, अपराधीको नजिक रहन चाहन्छ। त्यस्ता विकृत मनस्थिति भएका कार्यालयहरूमा मात्र असहज होला, तर अहिले त्यस्तो स्थिति छैन।
अब काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँमा गुन्डागर्दीहरू अझै पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन। यसलाई नियन्त्रण गर्न अथवा चाहिँ यो गुन्डागर्दी चोरीहरूलाई नियन्त्रण गर्न केही योजनाहरू ल्याउनु भएको छ?
होइन, मैले भनिहालेँ नि गुन्डागर्दी, मैले त खोइ गुन्डागर्दीहरू चाहिँ मलाई जति पनि आएका छन्, मलाई तर्सायो, मलाई धम्कायो भन्ने आएको, मैले कारवाही गर्दैछु होइन।
हजुर।
यहीँले देख्यो होला, केही समय अगाडि चाहिँ नि पनि मैले गुन्डाहरू ल्याइकन चाहिँ कारवाही गरेँ र पुरै दिन समय राखेर चाहिँ समय पछि मात्र मैले छुट्याएँ। त्यसपछि पनि त्यसले अकुत सम्पत्ति कमाएछ कि भनेर मैले सम्पत्ति शुद्धिकरणमा पनि पठाएँ, किनभने त्यस्ता गुन्डा जो समाजलाई त्रसित गरेर राखेका छन् त्यसको पछाडि त प्रहरी लागि नै रहेको छ। म त एकदमै स्पष्ट रूपमा भन्छु, मलाई ल्याउनुहोस् न सूचना। अहिले जुन साझेदारीका कुराहरू गर्छ त्यही त हो नि, सूचना पाउन त तपाईँलाई परेको मार्का तपाईँले राखेर बस्नुहुन्छ भने प्रहरीले कसरी थाहा पाउनु त होइन?
सूचना पाउनु।
कुनै व्यक्ति विशेषलाई त गुन्डा हो भनेर कारवाही गर्न त सकिएन। त्यस कारण चाहिँ नि त्यो व्यक्तिले गरेका चाहिँ नि गलत कामको विषयमा चाहिँ नि कोही पीडित छन् भने ती पीडितले हामीलाई भनिदिनु पर्यो। म त यहाँ मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँ पीडा लिएर नबस्नुहोस्। कसैले तपाईँलाई चाहिँ त्यो चाहिँ नि धम्काएर, हप्काएर, तर्साएर चाहिँ नि तपाईँबाट चाहिँ नि केही लिने वा मनसायले चाहिँ गर्छन् भने तपाईँ हामीकोमा आउनुहोस्, तपाईँलाई केही पनि हुँदैन, सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ। तपाईँको सुरक्षा भनेको चिज त्यो पीडक जसले चाहिँ तपाईँलाई तर्साएको छ त्यसलाई कारवाही हो भने हामी दिन्छौँ कारवाही।
हजुर।
हामीलाई सूचना पाउन नभयो भने हामीलाई सूचनाको आधारमा बिना कम्प्लेन त हामीले चाहिँ कसैलाई चाहिँ त गुन्डा होस् भनेर चाहिँ ल्याउनु छैन। तर के हो भने तपाईँले भने जस्तै अहिले पहिलाको जस्तो त्यस्तो गुन्डागर्दी भन्ने चिज काठमाडौँ देखिएको छैन। अलिकता यिनीहरूको चाहिँ नि ट्रेन्ड चाहिँ फरक भएको छ होइन। यिनीहरू चाहिँ नि म काम गर्छु भनेर चाहिँ ठेक्का लिन जाने होइन, ठेक्कामा चाहिँ उ गर्ने त्यस्ता प्रवृत्ति देखाएको छ, काम गर्ने भन्ने अनि त्यहाँ काम नगर्ने बसिदिने, स्वरूप परिवर्तन भएको छ।
हजुर। स्वरूप परिवर्तन छ।
त्यस कारण चाहिँ पहिला जस्तै चाहिँ एकदम हप्ता उठाउने यस्तो किसिमकोहरू चाहिँ गुनासोहरू आएका छैनन्। तर पनि हामी के गर्दैछौँ भने मैले सबैलाई पनि भनेको छु र म पनि खोज्ने क्रममा छु। अब म उहाँहरूको घर घरमा जाने प्रयासमा छु कि व्यवसायीहरूसँग म निरन्तर सम्पर्कमा छु, उहाँहरूसँग बसेर सल्लाह पनि गरेको छु र भनिरहेको छु तपाईँ नडराउनुहोस्।
हजुर।
अब डर पाल्नु भएको छ मनमा भनेपछि मैले कसरी थाहा पाउने, तपाईँ वास्तवमा पीडित हुनुहुन्छ मैले कसरी थाहा पाउने? त्यस कारण तपाईँले पीडा लिएर चाहिँ नबस्नुहोस्, सूचना हामीलाई दिनुहोस्। तपाईँले गुन्डा होस् अपराधी होस् कसले गर्दछ हेरौँ न। अबको समयमा प्रहरीले गुन्डाहरू त कहाँसँगै बस्छ?
अब उपत्यकामा जनसङ्ख्या बढ्दो छ, प्रहरीलाई झन् व्यस्त राखेको देखिन्छ यसले।
हजुर हजुर,
अबका वर्षमा यही तवरले काम गर्न प्रहरी सक्षम देखिन्छ र?
होइन, जसरी चाहिँ नि अपराध बढिरहेका छन् ती अपराधलाई नियन्त्रण गर्ने होइन, शान्ति सुरक्षा च्यालेन्जहरू बढ्दैका छन् ती शान्ति सुरक्षा स्थापित गर्नको लागि प्रहरीले सक्रियता साथ काम गरि नै रहेका छन् होइन। पहिलाको रहेको जनशक्ति र अहिलेको जनशक्ति चाहिँ कति फरक भइसके होइन, चाहिँ वर्षेनी चाहिँ प्रहरीको जनशक्ति बढिरहेका छन्। र त्यो बाहेक पनि अहिले हामी के गरिरहेका छौँ भने नेपाल प्रहरीले जनशक्ति मात्र होइन प्रविधिमा बढी विशेष जोड दिइरहेका छन् होइन, प्रविधियुक्त प्रहरी सेवा भनेर। त्यस कारण चाहिँ हामी ती प्रविधिहरू जसले प्रहरीको रूपमा काम गर्छन्, काम गर्न सक्छन्, सीसीटिभीका कुराहरू भए होइन, ती संयन्त्र जसले चाहिँ तुरुन्त सूचना पाउन सक्ने किसिमका चाहिँ एउटा चाहिँ प्रविधि हुन्छ। अब त्यस्ता चिजहरू हामी जान खोजिरहेका छौँ। त्यस कारणले जसो जसो जनसङ्ख्या बढ्छ प्रहरीको जनशक्ति पनि केही मात्रामा त बढ्छ। अपराधका प्रकृति फरक हुन्छन्, प्रहरी पनि त्यही अपराधलाई कसरी चाहिँ नियन्त्रण गर्ने अनि त्यसलाई चाहिँ निर्मूल पार्ने भन्ने सम्बन्धमा चाहिँ प्रहरी पनि प्रशिक्षित हुँदै जान्छ नि। त्यस कारणले विकासको क्रमसँगै सबै चिजमा विकास हुन्छ, प्रहरीमा पनि विकास हुन्छ र हामी सधैँ ती अपराधजन्य क्रियाकलाप विकृति विसङ्गतिलाई नियन्त्रण गर्नमा सक्षम छौँ। हामी एकदमै इमान्दार भएर कर्तव्यनिष्ठ भएर सक्रिय साथ लाग्यो भने मलाई लाग्छ अपराधमा जतिसुकै अपराधीहरू अगाडि बढे पनि अपराधीहरू कानुनको कटघरामा आउँछ।
जस्तै अपराधीकै कुरा गरौँ, शक्तिमा भएकालाई छुटाउनको सिलसिलामा चाहिँ प्रहरी प्रहरी बिच नै दबाब आउँछ भन्ने एउटा अवधारणा छ नि, यसलाई कसरी भन्नुहुन्छ?
छैन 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 होइन, पहिला पहिलाको अवस्थाहरूमा चाहिँ नि त्यस्ता देखिएका हुन्। अझ पनि कतिपय ठाउँहरूमा कसैको आग्रह दबाब प्रभावमा छाडिएको भन्ने किसिमको आभासहरू पाइरहेका छन्।
हजुर, पाइरहेको छ, हजुर,
त्यो पीडितले गरेका देखेका भएका कुराहरू जुन तपाईँहरूको सञ्चार माध्यमबाट पनि आइरहेका छन्।
देखेका हजुर, हजुर,
तर मलाई लाग्नुहुन्छ भने अहिले अब त्यो धेरै हदसम्म कन्ट्रोल भइसकेको अवस्थाहरू छ।
हजुर,
अब मलाई भन्नुहुन्छ म त कहिले पनि भने मलाई आएको पनि छैन, आउँदा पनि आउँदैन। म भने मलाई आउने आउँछ होइन, जस्तै भनौँ न नेताहरू कसैले फोन गर्छ, नगर्ने पनि होइन गर्छन्, तर उहाँहरूको फोन गरायो भने आग्रहको रूपमा आउँछ, उहाँहरूले बुझ्न चाहनुहुन्छ र यस्तो यस्तो छ, के गर्न सकिन्छ भन्नुहुन्छ। मैले भने सक्ने किसिमको हो भने गरिदिने हो, नसक्ने हो भने त्यो चिज हजुरले भने पनि हुनेवाला चाहिँ होइन।
गरिदिने, हजुर,
त्यसैले मेरो जहिले पनि कन्सन्ट्रेसन भनेको के हुन्छ भने मेरो जहिले पनि कन्सन्ट्रेसन भनेको पीडित पक्षमा हुन्छ।
हजुर,
पीडितले कसरी राहत पाउने, या कसैले आग्रह गर्यो, कसैले चाहिँ भन्यो भने छोड्ने भन्ने होइन। पीडितले के चाहन्छ त, पीडितलाई न्याय दिने काम हाम्रो हो। त्यस कारणले चाहिँ नि कसैले चाहिँ नि सोचेर उहाँको मान्छे पर्यो वा चाहिँ नि यो राजनीतिक पार्टीको मान्छे पर्यो भनेर चाहिँ नि छोड्ने गरिएको पनि छैन, छोड्दा पनि छोडिँदैन होइन। विभिन्न किसिमका व्यक्तिहरूको अनुरोध आउने हो होइन। त्यो अनुरोधको रूपमा रहन्छ, अनुरोध मान्नुपर्ने भन्ने होइन, हामीले कानुन अनुसार गर्ने हो, पीडितलाई अगाडि राखेर गर्ने हो।
यो त भयो आम जन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले भने जस्तो यो कस्तो देखिन्छ भने देखिएको छ, तपाईँले भने प्रहरीले प्रहरीलाई गर्ने व्यवहारमा माथिल्लो प्रहरीले तल्लो प्रहरीलाई गर्ने व्यवहारमा चाहिँ नि अलिकता चाहिँ नि अलि कठोर छ कि भन्ने तपाईँहरूले भन्नुभएको छ।
हजुर,
यो वास्तवमा छ पनि, देखिएको पनि कतै कतै छन्, तर यो अवस्था छैन।
हजुर, हजुर,
अब त एउटा परिवार हो, परिवारमा सबैका चाहिँ एउटा एउटा हैसियत हुन्छ, जिम्मेवारी तोकिएका छन्, तर फोर्स भएको कारणले गर्दा कतिपय चिजहरूमा कमान्ड गर्नुपर्ने नै हुन्छ होइन।
हजुर,
तपाईँले चाहिँ हजुर हजुर भनेर सिपाहीलाई चाहिँ काम गराउनु त सक्नुहुन्न होइन, र तैँ भन्नुपर्छ भने छैन नि, तँ भन्नुपर्ने पनि छैन, हजुर भन्ने पनि अवस्था होइन।
हजुर,
तपाईँले उसलाई आदर हुने किसिमले बोल्नुपर्छ, काममा व्यवहारमा तपाईँले नम्रता देखाउनै पर्छ, चाहे ती तपाईँ पब्लिकलाई होस् चाहे ती पुलिसलाई होस्, तर कार्यमा चाहिँ कठोरता गर्नै पर्छ होइन।
हजुर, हजुर,
तपाईँले चाहिँ नि हजुर के अरे पुलिसलाई चाहिँ ल तिमी चाहिँ यो काम गरिदियो है भनेर त उसले काम गर्नेवाला त छैन।
हजुर,
तिमीले ल यो काम गर्नुपर्छ, तिम्रो जिम्मेवारी हो, राम्रोसँग गर्नुपर्छ। अलिक कठोर शब्द त हाम्रो फोर्समा त चल्छ नै हो, तर व्यवहार नम्र हुनुपर्छ र गरिने त्यसको चाहिँ नि ऊहरू चाहिँ प्रतिफल चाहिँ अन्याय हुनु हुँदैन, अन्याय पार्ने किसिमले हुँदैन।
चल्छ, हजुर, हजुर, हजुर,
मसँग चाहिँ म यसको कमान्डर हो भनेपछि यदि मैले भनेकै गर्नुपर्छ, मैले ऊ नै गर्नुपर्छ भन्ने किसिमका होइन। उसले मैले भनेको गर्नु त पर्छ, तर त्यो के हो भने उसलाई हामीलाई दिएको दायित्वभित्र मैले व्यक्तिगत काममा उसलाई खटाउन त पाइएन नि, र गर्दैन भनेर मैले कारवाही गर्न कहाँ पाइयो र?
हजुर, हजुर,
त्यस कारण त्यस्ता चिजहरूको केही विकृतिहरू हामीमा पनि छन्, नभएका होइनन्, तीहरू चाहिँ क्रमशः हट्दै गएका छन्। किनभने अब नेपाल प्रहरीमा पनि बुझ्ने प्रहरी कर्मचारीहरू छन् होइन। मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो, मैले माथिल्लोलाई कसरी आदर गर्नुपर्छ होइन, र के के कुराहरू गर्दाखेरि चाहिँ मलाई चाहिँ अफसोस आउँछ भन्ने कुरा उहाँले पनि बुझिरहनु भएको छ।
हजुर,
पढे लेखेका, धेरै पढे लेखेका व्यक्तिहरू प्रहरीको सेवामा प्रवेश भइरहेका छन्। त्यस कारण चाहिँ ती विकृति विसङ्गतिहरू जति तपाईँ कठोरताका कुराहरू त्यो बिस्तारै हट्दै गइरहेका छन्। र अर्को कुरा भन्नुहुन्छ भने सर्वसाधारणलाई गरिने व्यवहारको हकमा हुन्छ भने माथिल्लोले होइन तल्लोबाट चाहिँ नि अलिक कठोर व्यवहार आइरहेछ भन्ने कुराहरू चाहिँ यो सुधार गर्नुपर्ने छ, यो सुधार गर्नु पनि देखिएको छ।
जस्तो तपाईँ काठमाडौँ प्रहरीको नेतृत्व पाइसकेपछि पहिलो पत्रकार सम्मेलनमा भन्नुभएको थियो, मैले पुराना केसहरूलाई पल्टाउँछु, प्रहरीलाई त्रिपालबाट हटाउँछु, आर्थिक चलखेल हुन दिन्न भन्ने भन्नुभएको थियो। यसलाई यो कार्यक्रमलाई कहाँ पुर्याउनु भयो?
होइन, एकदम बिल्कुलै यसमा म संवेदनशील छु। यहाँको यो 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 परिसर जुन अहिले यो स्थानमा रहेको छ टेकु, यो यहाँ हामी बसेको भने अस्थायी हो होइन।
हजुर,
यो अहिले नेसनल ट्रेनिङको त्यो पनि नेपाल अहिले लिइसकेको भने हामीले हट्नुपर्छ।
लिइसक्यो।
त्यसको लागि चाहिँ विकल्प खोज्दैछु। आइसाबहरूसँग चाहिँ धेरै पटक मेरो छलफल पनि भइसकेको छ र विकल्पको खोजीको लागि महानगरपालिकासँग पनि मेरो कोअर्डिनेसन भएछ। अब त्यहाँका चाहिँ नि मेयर साहबसँग मेरो चाहिँ छलफलहरू भएको छ, कसरी लैजान सक्छ भन्ने हिसाबमा म अगाडि बढेकै छु होइन। त्यसमा चाहिँ गम्भीर रूपमा लागेको छु। आर्थिक चलखेलका लागि त मैले भन्ने कामहरू भन्ने भनिसकेको छु, सबैलाई बारम्बार पनि भनिरहेको छु र भन्दा भन्दै पनि नमान्नेहरूलाई कारवाही गरिरहेका छु। गर्ने नै त्यही हो, होइन, भन्ने हो, सबैलाई जानकारी दिने हो, उनीहरूको अनुगमन गर्ने हो, सुपरभिजन गर्ने हो र नभन्ने नटेर्ने मान्छेहरूलाई माया गर्ने होइन, तिनीहरूलाई कारवाही गर्नु, कारवाही गरेका छन्।
हजुर।
धेरै प्रहरी कर्मचारीहरू कारवाहीमा परि पनि सकेका छन् र एउटा संयन्त्र तयार गरेको छु, जुन संयन्त्रले प्रहरीको आचरण व्यवहार, उनीहरूले गरेका आफ्ना कर्तव्य कसरी गरिरहेका छन् त्यसलाई निहाल्ने, हेर्ने, मूल्याङ्कन गर्ने र सिफारिस गर्नेको लागि चाहिँ एउटा संयन्त्र परिसरमा एउटा तयार भइसकेको छ। त्यो काम चाहिँ मैले गर्ने रहेको छु।
हजुर। जस्तै पछिल्लो समय महिला बलात्कारका कुराहरू हैन, बाल यौन दुराचारका कुराहरू दिन प्रतिदिन बढ्दै गएको जस्तो देखिन्छ। यसलाई यस्ता किसिमका अपराधलाई नियन्त्रण गर्न केही रणनीति ल्याउनु भएको छ?
छ अनि रणनीति अब जस्तो भनौँ न, अब बलात्कारका घटनाहरू जुन अहिले जुन वृद्धि भएको तपाईँले देख्नुहुन्छ त्यसका पछाडि धेरै कारणहरू छन्।
हजुर।
एउटा प्रमुख कारणमा के हो भने मान्छे सचेत भए, अब होइन, महिलाहरू सचेत भए। हामीले महिलाहरूलाई सचेतनाका कार्यक्रमहरू धेरै सञ्चालन गऱ्यौँ र उहाँहरू सचेत भएको कारणले गर्दाखेरि पनि अब पीडा लिएर बस्नु हुँदैन भन्ने हिसाबले पनि यी आएका हुन्। अब होइन, पहिला त आउँथेन, पीडा लिएर बसेका थिए, है हुँदैन, लाज सरम भन्ने कुराहरू पनि थिए, समाजका चाहिँ समाजले के भन्ने भन्ने कुराहरू थिएन।
हजुर। लुकाउने प्रवृत्तिको।
अब त्यो चाहिँ लुकाउने प्रवृत्ति थियो, तर अब यो छैन आएछ, त्यसले गर्दा पनि बढेका हुन्। र त्यसबाहेक पनि अब मैले भनिहालेँ नि, हरेक चिजमा विकास भएको छ, यसमा पनि चाहिँ भएका हुन् होइन। मान्छेहरूमा चाहिँ नि यी साइबर भनौँ न, अहिले प्रविधिका चाहिँ नि गलत प्रयोग भइरहेका छन् होइन। अनि चाहिँ अहिले चाहिँ जुन चाहिँ नि स्कुलका केटाकेटीहरूलाई पनि हेरौँ न, उहाँहरूलाई चाहिँ हरेक चिज चाहिँ नि हेरौँ, एकदम चाहिँ नि उ गरौँ भन्ने, यो म अहिले यो अवस्थामा छु, यो समय पछि मलाई फर्केर आउँदैन र अहिले नै मैले ती सबै चिजहरूको विषयमा चाहिँ जानकारी राख्नुपर्छ भन्ने किसिमको एउटा मनोवृत्तिले गर्दाखेरि अब परिवारका पनि पहिला जस्तो चाहिँ नि एउटै परिवारमा रहने परिवारका मान्छेहरूले आफ्ना चाहिँ सम्पदालाई चाहिँ नि के गरेछ कसो गरेछ चाहिँ मोनिटर गर्ने प्रणाली त्यो पनि छैन अहिले होइन।
हजुर।
र यी विविध कुराहरू छन् जसले गर्दाखेरि यी प्रकृतिका अपराधहरूमा वृद्धि भएको देखिएको छ र यसलाई नियन्त्रण गर्नका लागि सङ्गठनले नै एउटा कार्ययोजना पनि ल्याएको छ, अगाडि ल्याउने क्रममा छ, त्यो कार्ययोजना पनि काम गरिरहेको छ। र हामीले यसका लागि पहिला सचेत गराउने होइन, व्यापक रूपमा सचेत गराउने र त्यही अहिले भने नि समुदाय प्रहरी साझेदारी मार्फतमा पनि यसलाई विशेष फोकस गरेर राखिएको छ।
समुदाय प्रयास।
त्यस अन्तर्गत हामीले सचेत गराउने र उहाँहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ प्रशिक्षणहरू दिने कामहरू चाहिँ गर्छौँ हामी तर्फबाट पनि।
हजुर।
र त्यति हुँदाहुँदै यदि त्यस्ता घटनाहरू घट्छन् होइन, घटना नहुन दिने, उनीहरूलाई सचेत गराउने, प्रहरीको सक्रियता बढाउने होइन, पेट्रोलिङहरू गर्ने, उहाँहरूको सम्पर्कमा पुर्याउने कामहरू हामी गर्छौँ। टोल टोलमा प्रहरी हामी त्यही त भनेको, हामी घर घर पुग्न चाहन्छौँ होइन।
हजुर। हजुर।
त्यस कारण चाहिँ हाम्रो सक्रियता बढाउने, उहाँहरूलाई सचेत गराउने काम गर्छौँ। त्यसबाहेक महत्त्वपूर्ण भनेको के हो भने त्यस्ता क्रियाकलाप गर्ने व्यक्ति उप कडाभन्दा कडा कारवाही हामी गर्दैछौँ।
तपाईँले साइबर क्राइमको कुरा पनि उठाउनु भयो। आम जनतालाई बताइदिनुहोस् न, साइबर क्राइम के हो?
साइबर भनेको प्रविधिको माध्यमले होइन, प्रविधिको माध्यमले त्यो इन्टरनेटहरू हुनसक्छ, तपाईँको टेलिफोन हुनसक्छ, मोबाइलहरू हुनसक्छ, कम्प्युटर हुनसक्छ होइन, यी यावतको त्यो सञ्चारको माध्यमले चाहिँ तपाईँलाई चाहिँ नि दुःख दिने कामहरू जसले गर्छ होइन, त्यस्ता किसिमका काम क्राइमहरू सबै साइबर क्राइम अन्तर्गत आउँछन् होइन।
हजुर।
त्यो प्रविधिको प्रयोग गरेर होइन, तपाईँको प्रविधि ह्याक गरिदिने, तपाईँको प्रविधि प्रयोग गरेर चाहिँ अन्य सूचनाहरू प्रवाह गरिदिने, तपाईँलाई नै लान्छना लगाएर विभिन्न क्रियाकलापहरू गरिदिने, तपाईँलाई होच्याउने आदि इत्यादि क्रियाकलापहरू जुन प्रविधिको माध्यमबाट हुन्छ ती सबै साइबर क्राइम अन्तर्गत आउँछ।
हजुर। जस्तो तपाईँ आफै भन्नुभएको थियो केही दिन अगाडि, अघिल्ला वर्षहरूको दसैँमा भन्दा यो वर्षको दसैँमा सुरक्षा व्यवस्था राम्रो भयो, चुस्त भयो भनेर भन्नुभएको थियो। अब तिहारलाई लक्षित गरेर विशेष गरेर यो पटकाहरू भित्रिने गर्छ, त्यो सँगसँगै विस्फोटक पदार्थहरू भित्रिन सक्ने सम्भावना रहन्छ होइन। यसलाई कसरी व्यवस्थित गर्नुभएको छ, यसलाई कसरी कस्तो योजना बनाउनु भएको छ र तिहार विशेष कार्यक्रम के ल्याउनु भएको छ?
अनि त्यसमा के छ भने दसैँमा जुन किसिमको हाम्रा तैनाती थियो र जुन किसिमका चाहिँ हामीले जनशक्ति परिचालन गरेका थियौँ त्यो किसिमको जनशक्ति परिचालन हुन्छ।
हजुर। हजुर।
त्यो जनशक्ति परिचालन त्यसमा के थियो भने अध्ययन गरेर बनाइएको थियो र त्यहाँ चाहिँ नि कुन क्षेत्रमा कसरी चाहिँ नि कुन किसिमको थ्रेट छ र कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ नि इङ्गित गरिएको कारणले गर्दाखेरि पनि दसैँमा तपाईँले भने जस्तै सुरक्षा केही सुदृढ देखियो।
हजुर।
त्यस कारण चाहिँ त्यसैको निरन्तरता त हुन्छ हामीकोमा होइन। त्यसबाहेक यहाँ अलिक फरक प्रकृति हुन्छ।
हजुर।
दसैँमा हुने कुराहरूलाई फोकस गरी गरेर फोकस गरेर चाहिँ अबको चाहिँ नि हाम्रा तैनातीहरू चाहिँ नि हुन्छन्। त्यसैले त्यो अनुसार हामीले तैनाती गरिसकेका छौँ होइन।
हजुर।
अब सामग्रीहरू पटेकाहरू नहोस् भनेर चाहिँ हामीले विभिन्न ठाउँहरूमा होइन, के अरे हाम्रा सीमा नाकाहरूमा चाहिँ हामीले कुकुरसहितको परिचालन पनि गरिसकेका छौँ, चेक जाँच गर्ने र सबैलाई भनिसकेका छौँ कुनै पनि ठाउँमा बिक्री वितरण हुन्छ होइन वा कसैले पड्काउँछ भने त्यो नियन्त्रणमा लिन भनिसकेका छौँ।
परिचालन। हजुर।
हिजो अस्ति मात्रै पनि हामीले जिल्ला सुरक्षा समितिको बैठकबाट नै पटेका जन्य पदार्थहरू चाहिँ पूर्ण निषेध गर्ने, त्यस्ता काममा संलग्न रहनेहरूलाई कानुन बमोजिम कारवाही गर्ने भनेर पारित नै गरिदिइसकेका छौँ, हो किन?
हजुर।
र अर्को त्यो मात्रै होइन कि झैझगडाहरूलाई नियन्त्रण गर्नका लागि राति 10 बजेसम्म मात्रै दैसी भैलो खेल्न पाउने भनेर चाहिँ हामीले यो सुरक्षा समितिले सुरक्षालाई ध्यानमा राखेर चाहिँ पारित नै गरेको छौँ। भन्दाखेरि हामी एकदमै संवेदनशील छौँ। अहिले हेर्नुहुन्छ भने ठुलो परिणाममा पटेका हामीले पक्रिसकेका छौँ। तपाईँले हेर्नुहोस् अहिलेसम्म चाहिँ फाटफुट कहीँ पड्कियो होला, पड्किन सकेको छैन। हामी त पड्काउने बित्तिकै जान्छौँ ठाउँको ठाउँ, उहाँलाई चाहिँ सचेत गराउँछौँ, पुनः दोहोऱ्यो भने हामी अभिभावक समेत ल्याएर कारवाही गर्छौँ, हामी गर्छौँ। किनभने त सम्झाउनु पऱ्यो नि, तपाईँले मनोरञ्जन गर्ने भनेर चाहिँ अर्कालाई तर्साउनु त पाइएन नि, अर्कालाई डिस्टर्ब गर्न त पाइएन। त्यस कारण चाहिँ यसलाई नियन्त्रण गर्न अहिले काठमाडौं प्रहरी परिसर अत्यन्तै सचेत छ। र तपाईँको कार्यक्रम मार्फत म के अनुरोध गर्न चाहन्छु, कोही कसैले पटेका बेच्छ वा तपाईँको घर छेउमा कसैले पटेका फुकाउँछ भने कृपया प्रहरीलाई खबर गर्नुहोस्। 100मा तुरन्त खबर पाउन हामी तुरन्त त्यसलाई रेस्पोन्स गर्छौँ। अनि पटेका पड्केको छ भने पक्रेर ल्याए, अहिले त करिबन मलाई दसौँ क्विन्टल हामीले पक्रेर ल्याइसक्यौँ, हामी त नियन्त्रणमा ल्याइसक्यौँ। दैनिक जसो हामीले ल्याइरहेका छौँ बजारमा। त्यो मात्रै होइन, हामी पिरपिरे खेल्ने, यो चाहिँ ऊ गर्ने खेल्ने मान्छे बाटोमा गयो भने त्यसलाई पनि पक्रेर ल्याउँदैछौँ। अबका दिनहरूमा चाहिँ यस्ता किसिमका चाहिँ नि लेनदेन हुने, हार्ने जित्ने खेलहरू र चाहिँ मनोरञ्जनका नाममा अरूलाई दुःख दिने क्रियाकलाप चाहिँ हुँदैन, त्यसलाई नियन्त्रण गर्छ।
त्यसो भए यस वर्षको देउसी भैलो 10 बजे, राति 10 बजेपछि खेल्न नपाइने?
पाइँदैन। त्यो हाम्रो जिल्ला सुरक्षा समितिले शान्ति सुरक्षालाई ध्यानमा दिई राखेर चाहिँ गरेको निर्णय हो, यो सबैले मान्नुपर्छ।
हस् सर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद। तपाईँको यो सञ्चार माध्यम मार्फत है जुन किसिमको चाहिँ नि मैले आफ्ना कुराहरू राख्न पाएँ, जनताहरूलाई पनि केही कुराहरूमा आग्रह गर्न पाएँ, त्यसको लागि तपाईँको यो सञ्चार परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।